सासु पनि मेरो लागि भगवान नै हो के। मेरो जन्म दिने आमाको स्याहार गर्नु नपाए पनि जन्म दिने आमासँग बसेर आमासँग आफ्नो कथा व्यथा दुःख पीडा सधैँ पोख्न नपाए पनि त्यहाँ अधुरो भएको मनको पीडाहरू सासु आमालाई पोख्न पाउँदा पनि मेरो मन आनन्द हुन्छ के। किनकि जन्म दिने आमाको आफ्नै भूमिका छ, कर्म दिने आमाको आफ्नै भूमिका छ। आफूले कसैले मनबाट आफ्नो मानेर माया गरेको छ भने आफूले पनि माया नै पाउँछ के। त्यो सासु आमाको पनि मन हो। हामीले सासूलाई ठिक छ, आमा आमा नै हो, सासु सासु नै हो। हामीले आमालाई जस्तो मनबाट माया नगर्ला सासूलाई, तर यो पनि मेरो बुढोको आमा हो, मैले माया गर्नुपर्छ। मेरो बुढो पैसा कमाउनलाई कहिले कहाँ पुगेको छ, कहिले विदेश होला, कोही कहाँ होला, उसको आमाको केयर गर्नु नपाए पनि मैले सासूको हेरचाह गर्दा, सासूलाई खुसी दिँदा मेरो बुढो पनि खुसी हुन्छ। यही आमाले जन्मेको छोरा त मेरो बुढो हो नि, मेरो खुसी जिन्दगी हो। यो आमाले जन्माएर यस्तो राम्रो छोरा दिएपछि त मैले खुसी पायो, मैले बुढो पायो। मेरो बुढोको खुसी नै मेरो खुसी हो। मेरो अब जन्म घरको आमासँग बसेर सधैँभरि आफ्नो मनको वेदना पीडाहरू पोख्न नपाए पनि म आफ्नो कर्मको सासु आमासँग आफ्नो कथा व्यथा हैन 24 आवर्स बस्ने त सासु आमासँगै हो नि त, हामी छोरी मान्छेको जात हैन। त्यही आमासँग बसेर आफ्नो धेरै कुराहरू सेयर गरेर, सुख दुःखहरू सेयर गरेर अगाडि बढ्नु पाउँदा, आमालाई केयर गर्नु पाउँदा मलाई चाहिँ खुसी फिल हुन्छ के। मेरो जन्म दिने आमालाई स्याहार्नु नपाए पनि, आमासँग बस्नु नपाए पनि कर्मको आमालाई स्याहार्नु पाउँदा, आमासँग बोल्नु पाउँदा, आमाको केयर गरेर मन आनन्द जब हुन्छ नि, तब मलाई के फिल हुन्छ त, मेरो आमालाई पनि मेरो घरको भाउजू, मेरो बुहारीहरूले पनि यस्तै माया दिएको होला नि भनेर मेरो मन कस्तो आनन्द फिल हुन्छ के। त्यसैले मलाई जति जन्म दिने आमाको माया लाग्छ, त्यति नै कर्म दिने सासूको पनि मलाई चाहिँ माया लाग्छ के। त्यही भएर मेरो जन्म दिने आमालाई जति माया लाग्छ, त्यति नै सासूको पनि माया लाग्छ। सासू पनि मेरो लागि भगवान हो, मेरो आमा पनि भगवान हो। किनकि म पनि पछि सासू नै हुने हो हैन, म पनि कसैको छोरी हो, कसैको बुहारी हो। मेरो सासूले मेरो आनी बानी थाहा नभएर केही पल केही क्षण टेढा टेढा होला हैन, नबुझ्ला हैन, के होला भन्ला, तर मैले सासूको पनि त मलाई पुरै बानी थाहा हुँदैन नि त। पछि आजभन्दा भोलि, भोलिभन्दा पर्सि कुरा गर्दै जाँदा, एक अर्कासँग बस्दै जाँदा, माया दिँदै जाँदा, त्यो पलाहरूसँग आफू अगाडि बढ्दै गयो भने एक न एक दिन चाहिँ माया पनि पाउँछ क्या आफूले। आफूले माया दियो भने आफूले पनि माया नै पाउँछ। त्यसैले सबैजना दिदीबहिनीले आफूले घरको सासू पनि एउटा भगवान सोचेर नै हो कि आफूले आफ्नो सासु आमालाई रिझाएर खुसी दिएर सासू खुसी भयो भने घरको भगवान खुसी हुन्छ कि। त्यही भएर आफूले सासूलाई कस्तो माया गरेको छ, कस्तो बिहेभ गरेको छ, कस्तो व्यवहार गरेको छ, त्यो चाहिँ हाम्रो बच्चाहरूले हेरिरहेको हुन्छ नि त। पछि हामी बुढी हुँदा पनि उनीहरूले त्यस्तै संस्कार नै दिन्छ कि आफ्नो बुढीलाई, आफ्नो बच्चालाई हैन। अब हामीले अहिले नै सासूलाई हेला गर्ने हैन, अब हेला नगर्ने, तुच्छ शब्दहरूले गाली गर्ने, इग्नोर गर्ने, मतलब गरेन भने त्यही हाम्रो सानो सानो बच्चाहरूले हेरिरहेको हुन्छ क्या। अनि पछि हामी बुढी भयो भने पनि उनीहरूले गर्ने त्यस्तै बिहेभ हो क्या। त्यही भएर सासू र जन्म दिने आमामा आफूले कहिले पनि भेदभाव गर्नु हुँदैन ल। हाम्रो जन्म दिने आमाले जन्म दियो, हुर्कायो, संस्कार दियो हैन। अब बिहे गरेर अर्काको घर आइसकेपछि कर्मको आमाले हामीबाट छुटपुट भएको कुराहरू सिकाइदिन्छ हैन, त्यही अनुसार ढल्कन सिकाउँछ, त्यही अनुसार चल्न सिकाउँछ हैन। त्यही भएर आमा भनेको आमा नै हो, बुढोको आमा होस्, हाम्रो आमा होस्, आफूले कहिले भेदभाव गर्नु हुँदैन, निस्वार्थ रूपमा माया गर्नुपर्छ। आफू पनि खुसी अनि आमाहरू पनि खुसी। कस्तो लाग्छ तपाईँहरूलाई हैन? तर माया चाहिँ गर्नुहोस् ल। बुढाबुढी भएपछि सबै बच्चा जस्तै हुन्छ क्या, त्यही अनुसारको हामीले माया दिनुपर्छ, हामीले पनि माया नै पाउँछ ल।